मरौठी हो। मरौठीलाई हाम्रो नेपाली समाजमा निकै नै प्रयोग गर्ने जडीबुटी अन्तर्गत राखिन्छ वा सब्जीको एउटा मसला अन्तर्गत नै राखिन्छ। तर वास्तवमा यो जुन हामीले मरौठी भनेर चिन्ने गर्छौँ, यसको माग अन्तर्राष्ट्रिय बजारमा दिन प्रतिदिन बढ्दछ र विशेष गरेर इरानमा उत्पादित ठुलो खाले मरौठीलाई चाहिँ एकदमै महँगो खालको मानिन्छ। मरौठीको उपयोग हुने सबैभन्दा बढी भाग भनेको जरा हो। हुन त्यसको फुल, डाँठ, पात सबै प्रयोग हुन्छ, तर जरा सबभन्दा बढी उपयोगमा ल्याउने गरिन्छ।
आए अथवा यसका भिडियो थोडा
र विश्वमा चाहिँ यौन शक्तिवर्धक औषधिहरूमा पनि यसको प्रयोग गरिने भएको हुनाले वा यौन शक्तिवर्धक औषधिको रूपमा मरौठीको जरालाई बढी प्रयोग गरिने भएको हुनाले यसको बजारमा माग र मूल्य बढ्दो छ।
मेरे जो युट्युब च्यानल।
यो कुरा हामी नेपालीलाई सामान्यतः थाहा छैन। यसलाई हामी सामान्यतः सब्जीमा मसलाको रूपमा मात्रै प्रयोग गर्छौँ। र यसको काम चाहिँ के हुन्छ भन्दा दाँत दुख्दाखेरि, मुखमा चाहिँ घाउ आउँदाखेरि यसलाई चबाउनाले, यसको रस चुस्नाले, दाँत दुखेको ठाउँमा एकछिन च्यापेर राख्नाले दाँत दुखाइ कम हुन्छ, कसैको सन्चो नै हुन्छ। त्यसै गरेर चाहिँ पेटमा आउँ परेको, जुका परेको, पुरानो तुस भएको समस्यामा पनि यसको झोल खानाले, यसको मसला चटनी बनाएर खानाले फाइदा गर्छ। साथै मरौठीलाई हामीले दुखाइ कम गर्नको लागि पनि प्रयोग गर्न सक्छौँ। सुन्निएको ठाउँमा, हातगुडा सुन्निएमा त्यस्तो ठाउँमा मरौठीको लेप बनाएर लगाउँदाखेरि त्यो चाहिँ चाँडो निको हुन मद्दत गर्छ। किन भन्दा यसमा चाहिँ एन्टिब्याक्टेरियल गुण पाइन्छ, एन्टिफङ्गल गुण पाइन्छ। त्यस्तै यो एन्टिभाइरल पनि हुन्छ। भनेको मतलब जुन भाइरल ज्वरो भनिन्छ त्यस्तो कुरो भाइरसबाट सर्ने रोगहरू वा छिटो छिटो फैलिने रोगहरू रोकथाम गर्न यसले मद्दत गर्छ, रोग प्रतिरोध क्षमता बढाउँछ। ज्वरो आउँदाखेरि यसको चूर्णलाई, थोरै चूर्णलाई, आधा चम्चा चूर्णलाई पानीसँग बिहान बेलुका सेवन गर्नाले भाइरल ज्वरो ठिक हुनलाई निकै ठुलो मद्दत गर्दछ। साथै यसको लेप बनाएर घाउ भएको सुन्निएको ठाउँमा आयुर्वेदिक डाक्टरको परामर्श अनुसार लगाउनाले पनि ठुलो फाइदा मद्दत पुग्छ। तर घाउहरूमा लगाउँदा वा धेरै मात्रामा सेवन गर्नुपर्दा चाहिँ आयुर्वेदिक डाक्टरहरूसँग एकचोटि भेट्नु र सल्लाह लिनु राम्रो मानिन्छ वा गाउँघरमा प्रयोग गरिरहेका बुढापाकासँग सल्लाह लिएर हामीले प्रयोग गर्दा पनि हुन्छ। खानाको रूपमा, मसलाको रूपमा यसलाई नर्मल हामीले प्रयोग गरिरहेका हुन्छौँ र यसबाट पाउने सम्पूर्ण फाइदाहरू हामीले पाइरहेका हुन्छौँ। शरीरमा कुनै अङ्ग लाटो भयो, प्यारालाइसिस भयो, नचल्ने भयो भने त्यस्तो अवस्थामा पनि लाटो अङ्गलाई जगाउनको लागि यसले मद्दत गर्छ भन्ने ठानिन्छ र त्यस्तो व्यक्तिहरूलाई पनि यसको सेवन चाहिँ फाइदाजनक हुन्छ। सामान्यतया आयुर्वेदको सामान्य सिद्धान्त अनुसार जुन बिरुवामा जस्तो गुण छ अथवा जस्तो क्षमता छ त्यस्तै गुण वा क्षमता त्यसको सेवनले हाम्रो शरीरमा पनि विकास हुन सक्ने सम्भावना रहन्छ। मरौठी एकदम परपर गर्ने हुन्छ, टाठो हुन्छ। त्यस कारणले गर्दा यसले हाम्रो अङ्गहरूलाई टाठो बनाउन, हाम्रो सुस्ती, मानसिक सुस्तीलाई हटाउन पनि यसले मद्दत गर्छ।
मधेसीले मरौठी भन्छन्, मधेसीहरूले लक्ष्मण बुटी भन्छन्। यसले चाहिँ वायु विकार, पेटको चाहिँ फाल्ने काम गर्छ। अचुक दबाई हो यो लसुन बुटी।
मधेस
लसुन बुटी भनेपछि लसुन बुटी भनेपछि धेरै गुण यसमा छ। योबाट जाँड पनि बन्छ,
ए जाँड बनाउने मसला पनि बनाउँछन् यसबाट।
बनाउँछन्।
ए
जाँडको मसला पनि हो। मरौठी
रोक्नु।
पिठोमा मिसाएर यसको मर्चा बन्छ, जाँड बनाउने मर्चा। यो यस्तै फेरि जङ्गलमा पनि पाइन्छ, यो भन्नाले सानो हुन्छ, त्यो पनि जाँड बनाउने मर्चा हो।
ए त्यो जङ्गलमा पाइने पनि जाँड बनाउने मर्चा हुन्छ।
हो, यही यस्तो रङको हुन्छ, सानो सानो हुन्छ, पात पनि यस्तै यस्तै हुन्छ, त्यो पनि मर्चा हो।
ए ए ए
ऊ जङ्गली हो, यो घरेलु हो। यो झोल बनाएर खान्छन्। यसलाई टिमुरले जुन काम दिन्छ त्यो काम यसले पनि दिन्छ,
ए यसको झोल बनाएर पनि खाइन्छ जाडो महिनामा कि?
खान्छन्। जाडो महिनामा खान मन लाग्यो जुन बेला खाए पनि हुन्छ।
जाडो महिनामा बढी खान्छन् कि होइन?
मरौटीको काम चाहिँ टिमुरको काम गर्छ यसले। टिमुरले जति स्वास्थ्यको काम गर्छ त्यति यसले गर्छ।
ए
यो पनि टिमुर बराबरकै हो।
ए गाउँघरमा पहिला पहाडतिर नि खान्थे यो?
हुन्छ, पहाडतिर हुन्छ, पहाडतिर पनि खान्छन्।
ए
बहुत महत्त्व छ यसको। मधेसमा पनि यसलाई लसुन बुटी भन्छन्, धेरै काममा लगाउँछन्। पहाडमा जस्तो काम लगाउँछन् त्यस्तो मधेसमा पनि लगाउँछन्।